सबैजनालाई सेवा सेमुना नमस्कार, जय माटो। म भने चाहिँ अहिले दार्चुला खलङ्गामा छु र हामी चाहिँ यहाँ आइसकेपछि हामी चाहिँ छङ्कु होइन, अब उता 3 करोड भन्ने ठाउँतिर चाहिँ हुँदै हुँदै चाहिँ हामी चाहिँ अपी हिमालको चाहिँ फेदमा पुग्ने जमर्को गरिरहेको छौँ। र त्यसको लागि चाहिँ हाम्रो नेपालको बाटो हुँदै जाँदाखेरि चाहिँ बाटै नै नभएको कारणले गर्दाखेरि हामी इन्डियाको बाटो हुँदै जानुपर्ने रहेछ। र इन्डियाको बाटो हुँदै जाँदा चाहिँ हामीले पास लिनुपर्ने रहेछ। यसरी हामीले चाहिँ पास कतिजना जाने हो त्यतिजनाको चाहिँ यसरी पास लिनुपर्ने रहेछ। र पास लिँदाखेरि चाहिँ तपाईँहरूलाई कहाँ कहाँ जानुपर्छ भन्ने चाहिँ थोरै म जानकारी दिन चाहन्छु। यो चाहिँ ब्यास गाउँपालिका दुम्लिङ 1 वडा नम्बरको चाहिँ कार्यालय चाहिँ यहीँ नजिकै रहेको छ। त्यहाँनिर गएर चाहिँ यसरी फर्म भरेर चाहिँ सिफारिस निकाल्नु पर्ने रहेछ। त्यसपछि जिल्ला समन्वय समितिमा जानुपर्ने रहेछ। त्यहाँ चाहिँ 450 तिर्नु पर्यो। र हामीलाई चाहिँ वडामा चाहिँ अब कतिजना, हामी 9 जनाको चाहिँ 2700 लिनुभयो कर होइन। अनि त्यसपछि चाहिँ अनि फेरि हामी चाहिँ जिल्ला प्रशासन कार्यालयमा गएर पनि फेरि हामीले चाहिँ यहाँनिर छाप लाउनु पर्ने रहेछ। अनि यो नेपाल सरकार गृह मन्त्रालयको पनि छाप पर्दो रहेछ। अनि प्रशासन कार्यालय टनकपुरको पनि पर्दो रहेछ होइन। अध्यक्षज्यूको भइहाल्यो, विनोद प्रसाद भट्टराई चाहिँ सम्बन्धित निकायको निजी सचिवको रहेछ। अनि जिल्ला समन्वय समितिको पऱ्यो भनेपछि 1 2 3 4 5 6वटा चाहिँ छाप लाएर चाहिँ हामी चाहिँ जानुपर्ने रहेछ। दुःखको कुरा साथीहरू, हाम्रो यो जुन हामीले दुम्लिङ ब्यास गाउँपालिका दुम्लिङमा चाहिँ हाम्रो विकट ठाउँ भनेको थियौँ, तर योभन्दा विकट यहाँदेखि उता यहाँसम्म चाहिँ हाम्रो एटलिस्ट गाडी बाटोको चाहिँ ट्र्याक खुलिसकेको छ भने यहाँदेखि उता चाहिँ छैन रहेछ। र हाम्रो पैदल यात्री हाम्रो मदन केसी भाइ पनि जानुभएको थियो। उहाँ चाहिँ रुँदै हिँड्दैछु दिदी, बाटो रहेन रहेछ, झाडीहरू फाँड्दै फाँड्दै हिँडिरहेको छु, यो बाटो हजुरहरू नआउनु है भन्नुभएको थियो। र अनि हामी चाहिँ अब इन्डियाको बाटोमा हुँदैछौँ। आफ्नो भूमिमा जाँदाखेरि पनि यसरी जानुपर्दा दुःख त लागेको छ। र अब दुःख मान्दै भए पनि हामी हाम्रो सुदूरपश्चिम महाकालीको चाहिँ सिमानामा चाहिँ हामी पुगेर आउनेछौँ र त्यहाँको वस्तुस्थिति, त्यहाँको रहन सहन, प्राकृतिक कुराहरू देखाउँदै जाने नै छौँ। तपाईँहरू पनि आउनुहुन्छ भने चाहिँ यो प्रक्रिया पुरा गरेर मात्रै आउनुहोला। र अब यो फाइल अब फेरि म अझै इन्डियामा बुझाउनु छ, अनि उहाँहरूले फेरि पास।